जिल्लाको खानीखोला गाउँपालिका वडा नम्बर 6 मा रहेको श्री शारदा माध्यमिक विद्यालयले छात्रवृत्ति वितरण कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर थोकरको सभापतित्वमा सम्पन्न गरेको छ। सो कार्यक्रमलाई प्रमुख अतिथि वडा नम्बर 6 का वडाध्यक्ष बृहस्पति घिसिङले उद्घाटन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै वडाध्यक्ष घिसिङले आफूले वडाको नेतृत्व गर्दै आएदेखि नै यस श्री शारदा माध्यमिक विद्यालयलाई कुनै पनि आर्थिक वर्षमा हालसम्म बजेट व्यवस्थापन होस् या कुनै पनि शैक्षिक सुधारका कार्यक्रमहरूमा सधैँ उच्च प्राथमिकताका साथ सहयोग गर्दै आएको बताउँदै यस विद्यालयका लागि हरेक कार्यक्रममा सधैँ वडाको र आफ्नो साथ रहेको प्रतिबद्धता व्यक्त गरे। यसैगरी कार्यक्रमका विशिष्ट अतिथि खानीखोला गाउँपालिका न्यायिक समिति सदस्य एवं वडा सदस्य देवसिंह लामाले शैक्षिक कार्यक्रमबाट मात्र अबको यो पुस्ता अगाडि बढ्ने बताए। जीवन हो भन्दै लामाले शिक्षाबाट कुनै पनि बालबालिका वञ्चित नहोस् भन्ने हेतुले नेपाल सरकारले परिकल्पना गरेर महिला र पुरुष बराबर शैक्षिक पहुँचमा पुर्याउन यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रममा शिक्षक प्रतिनिधि राजकुमार अधिकारीले बालबालिकालाई शिक्षा दिन कुनै पनि कन्जुसाइ गर्न नहुने बताएका छन्। त्यस्तै अभिभावकले बालबालिकालाई नियमित विद्यालय नपठाएको गुनासो नवगठित समितिको ठूलो आशा गरेको उनले बताए। कार्यक्रममा अतिथिहरूलाई स्वागत गर्दै शिक्षिका सुमित्रा केसीले विद्यालयको बारेमा सबैले ध्यान दिएर अगाडि बढ्नुपर्ने बताए। यसै विद्यालय व्यवस्थापन समितिका सदस्यहरू पनि अबको शिक्षा जीवन उपयोगी शिक्षा हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रमलाई समापन गर्दै कार्यक्रमका सभापति एवं श्री शारदा माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर थोकरले विगतमा यो विद्यालयलाई सो स्थानसम्म पुर्याउन हुने ती महान व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब यो विद्यालयले नयाँ मोड लिएर व्यवहारिक शिक्षा, वैज्ञानिक शिक्षा अब यस विद्यालयले दिने जिकिर गरे। अध्यक्ष थोकरले भने, म अध्यक्ष चयन हुनुभन्दा अगाडिदेखि नै यो विद्यालयलाई आवश्यक कार्यक्रममा निरन्तर सहयोग गर्दै आएको स्मरण गराउँदै हामी चयन भएपछि नयाँ थप दरबन्दी माविको विज्ञान र गणित विषय ल्याउन सफल भएका छौँ। अब कुनै पनि विषयगत समस्या शिक्षकबाट नहुने भन्दै अब सबै आफ्नो बालबालिकालाई नियमित पठन पाठनमा स्कुलसम्म पठाइदिन अभिभावकसँग अनुरोध गरे। अध्यक्ष थोकरले भने, हामी सबैको छोराछोरीको शैक्षिक उज्जवल भविष्यको जिम्मा लिन्छौँ। नियमित विद्यालय पठाउन सबैलाई अनुरोध गरे। पठन पाठन गर्दै गर्दा केही आर्थिक समस्या भएमा यसको जिम्मा विद्यालय व्यवस्थापन समितिले लिने भएकाले शिक्षा लिन कुनै पनि पैसा नलाग्ने बताए। सो कार्यक्रममा वडा सदस्यहरू, स्वास्थ्य चौकी इन्चार्ज, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका सामाजिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।